दुरुपयोग भएको छ भन्ने मलाई लाग्छ। अर्का थरीहरू आविष्कार भनेका छन्। नेपालको चेतना, नेपालको चाहिँ नि सुख सुविधा बाट के आविष्कार हुन सक्छ? यहाँ एउटा जाँडको मोर्चा पनि हामीले बनाउन सक्दैनौँ। पशुपतिका बाँदरले एउटा मकैको घोघो पनि आविष्कार गर्न सक्दैन। नासाका त्यत्रा वैज्ञानिकहरू हेरेका हेरै भएका छन्। नेपालबाट कुनै केही तत्काल आविष्कार हुन सक्दैन। अमेरिकाले बनाएको ड्रोन देखाइएको छ, के त्यो हाम्रो आविष्कार हो? पाकिस्तानको आकाशमा ड्युटी बसिरहेको ड्रोन चोरी हो यहाँ कसैले देखाउँछ भने। वायरलेस फोन अमेरिकी प्रविधि हो, यहाँ पँधेराका केही सस्ता मान्छेले पत्याए भन्दैमा त्यो आविष्कार हुन सक्दैन। आदरणीय साथीभाइहरू सबैलाई नमस्कार। आँखैले आज म पहिलोचोटि फेसबुक लाइभमा उत्रिन खोजेको छु, सिक्दै पनि छु र खास गरी सही मान्छेहरू सक्रिय नहुँदा गलत मान्छेहरूले फाइदा उठाउँछन् भनिएको छ। मैले यो विज्ञानको वरदान प्रविधि ढिलो ढिलोदेखि मात्रै सदुपयोग गर्न थालेकोमा आज फेसबुक लाइभमा आउन कोसिस गरिरहेको छु र खास गरी नेपालको राजनीति, इतिहास र भविष्य र समाजशास्त्र सबै बारेमा तिखो र मौलिक टिप्पणी गर्न सक्ने भनेर सिङ्गो समाजद्वारा प्रशंसा गरिएको मान्छे बोलिरहेको छु। मेरो ब्रान्ड नेम मुकुन्दे भनेर स्थापित भएको छ, त्यसमा म गर्व पनि गर्छु। जनस्तरबाट जिरोबाट हिरो भएको मान्छे हुँ। राष्ट्रिय स्तरका विषयमा ठाडो प्रश्न गर्ने हैसियत बनाएको छु र संयोगले म अहिले पूर्वी नेपालको तराई मोरङ जिल्ला लक्ष्मीमार्गमा हाम्रो घरमा बुवा आमाका काखबाट बोलिरहेको छु। यता केही महिनादेखि 10-8 वर्षमा पहिलोचोटि घरतिर फर्केर हेरेको, केही आराम गरेको अवस्थामा छु। Now I am coming back to society. म समाजतिर फर्केको छु। यत्रा वर्ष घरबाट बेग हानेर उडेको शान्तिको परेवा अहिले घरमा फर्किएको अवस्था छ र घरमा फर्के पनि म दुनियाँद्वारा दुनियाँको, मुलुकको, समाजको रेखदेख गर्न हरपल कोसिस गरिरहेको छु र समसामयिक विषयमा आज आफ्नो कुराहरू राख्न चाहन्छु। र राजनीतिको कुरा चल्दा खास गरी अहिले गणतन्त्र दिवसको पूर्व सन्ध्यामा संयोगले म बोल्न थालेको छु। जेठ 15 गते 2065 सालमा हुनुपर्छ गणतन्त्र घोषणा भएको थियो। गणतन्त्र नै हो भने त यसमा म जति खुसी र म जति लाभान्वित नेपालमा अरू सायदै हुन्थे होलान्। तर यो गणतन्त्रप्रति मेरो केही रिजर्भेसन छ। सक्कली गणतन्त्र यहाँ चाहिने थियो। राजा रानी वीरेन्द्र ऐश्वर्य नरहेपछि टुहुरा जनता लोकतन्त्रको अधिकतम रूप गणतन्त्र इन्जोय गर्न पाउनु हाम्रो अधिकार पनि थियो। तर नेपालको गणतन्त्र चाहिँ यो नाटकीय हिसाबले ल्याइएको छ। यो टिकाउ हुन्छ जस्तो मलाई लागेको छैन। नेपालमा चाहिँ नि अब शक्ति केन्द्र नारायणहिटी हो, हिजो पनि थियो। अहिले नारायणहिटी दरबारलाई कपटपूर्ण हिसाबले षड्यन्त्र गरेर सङ्ग्रहालयको नाउँमा राजा रानीकै लागि सुरक्षित राखेर राष्ट्रपतिलाई चाहिँ बाहिर व्यवस्थापन गरिएको छ। अहिलेकी महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू संयोगले मेरो जिल्ला भोजपुरकी चेली पनि हुनुहुन्छ। जननेता मदन भण्डारी गुमाएपछि विधवा सहानुभूतिकी हकदार पनि हुनुभयो। उहाँ हुँदा मलाई खुसी त लागेको छ, तर उहाँलाई नारायणहिटीमा बस्न दिएन। शक्ति केन्द्र त्यही हो, हिन्दू राज्यको राष्ट्रप्रमुख भगवान विष्णुको अवतार मानिन्छ। राजा वीरेन्द्र हुन् कि राष्ट्रपति विद्यादेवी भण्डारी हुन्, नारायणहिटीमै उहाँलाई रहन दिनुपर्ने। तर नारायणहिटीलाई सङ्ग्रहालय बनाइयो। एउटा फुटबलमा गोल आउट हाने जस्तो बाहिर चित्तल निवासमा राष्ट्रपति विद्या भण्डारी राखिएको छ। नेपालको नोटमा राष्ट्रपतिका फोटा हुनुपर्ने पशुपतिनाथको मन्दिरका साथ। अहिले त कहाँ तिब्बत र चाहिँ दक्षिण एसियाको साँधको ढुङ्गो, चुच्चे ढुङ्गो, माउन्ट एभरेस्ट लगायतको डाँडासाँडा फोटा, के अरे डाँडाको फोटो राखेर नोट निकालिएको छ। त्यसैले यो गणतन्त्र हुनपर्ने भएको छैन भन्ने मेरो कुरा छ। र संसारमा यो तरिकाले कहीँ गणतन्त्र आएको छैन। राजा अहिले पनि हाँसिरहेका छन्, ओल्लो दरबार पल्लो दरबार बसिरहेका छन्। नारायणहिटीमा उनकी आमा रत्न अहिले पनि हुनुहुन्छ। राष्ट्रपतिकी आमा कोशी किनारमा एउटा आश्रममा बस्नु भएको छ। र परिवर्तन यहाँ भएन, परिवर्तनको नाममा धोकाधडी भयो। खास गरी माओवादीको रक्तकाली त्यसै सुक्यो, 17,000को रगत बगेको। अहिले पार्टी पनि विघटन भएर एमालेमा विलय भएको छ। प्रधानमन्त्री ओलीले इमान्दारितापूर्वक पहिला बैलगाडा चढेर गणतन्त्र आउँदैन भन्नुभएको थियो स्वतन्त्र हुँदा। अहिले त प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि धेरैतिर जिब्रो चपाउनु बाध्यता परेको होला। खास गरी गणतन्त्र यो तरिकाले आउँदैन कि क्रान्ति हुनु पर्यो। माओवादीको रक्तकाली त्यसै सुक्यो, सेनाको भद्रकालीले जित्यो। भोजपुरको सिद्धकाली माताको छोरो मुकुन्दे म यो अवस्थामा छु। नेताहरू धरानकी दन्तकाली माताका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्रीका अस्थायी जागिरहरू खान्छन्। र भारतकी दक्षिणकाली मातालाई त्यसै दोष लगाउँछन्। भारतको कुनै दोष छैन यहाँ। भारत एउटा हिन्दू राज्य चाहन्छ, यो सशर्त जन्मेको मुलुक हो। भारत वरिपरि चाहिँ नि सिङ्गो भारतलाई निरपेक्ष राख्न मङ्गोलियनको भाग भुटान, हिन्दूहरूको पेवा नेपाल, मुस्लिमको चाहिँ नि अधिकारको पाकिस्तान र चाहिँ नि समुद्रतर्फको नाका भएकोले शान्त पार्नलाई चुच्चो नाक भएका भए पनि श्रीलङ्कालाई बुद्धिस्टकरण गरिएको छ। त्यसो गरेपछि मात्रै भारत बल्ल निरपेक्ष हुन्छ। सिङ्गो भारत हिन्दूकरण हुन सक्दैन। भारतमा पहिला मुस्लिमहरूको नवाबहरूको राज्य थियो। अब त्यहाँका राजकाज गरेका मुसलमानहरूलाई पाकिस्तानमा सीमित गरियो। भारतमा चाहिँ नि मुस्लिम दशौँ करोडको सङ्ख्यामा छन्, हिन्दूभन्दा उभिन्डो धर्म हो। मङ्गोलियनहरू रूपैले अलग्गै छन्, थ्याप्चो नाक चिम्सा आँखा, हिन्दू हुन अनुहारै परेको छैन। पूर्वोत्तर भारतमा दशौँ करोड मङ्गोलियनहरू हिन्दू हुन सक्दैनन्। र 1.5 अर्ब बढी जनसङ्ख्या भएको भारतमा चेतनाको रेखा मुनिका दशौँ करोड दलितहरू हिन्दू हुन सक्दैनन्। त्यसैले भारत नामले हिन्दुस्तान भए पनि संविधान त त्यो धर्मनिरपेक्ष मुलुक हो। त्यसको लागि नेपाललाई हिन्दू राज्य बनाएको छ। दिल्लीबाट उत्तर हेर्दा महादेवको बास मानिएको कैलाश पर्वत श्रृङ्खला, हाम्रो हिमालय र पशुपतिनाथको गजुर बाहेक केही देखिँदैन। भारतलाई दोष लाउनु बेकार छ। म विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भारतको ठुलो प्रशंसक हुँ। खास गरी अहिलेका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी, उहाँ हिन्दू राज्य नेपालको लागि भर्खरै धार्मिक भ्रमण सम्पन्न गरेर सफल गरेर फर्किनु भएको छ। उहाँको ठुलो प्रशंसक र अरूलाई पनि उहाँको प्रशंसा गर्न सिकाउने मान्छे हुँ। यसरी यो देश सम्झौतामा टुङ्गिएको छ। कुनै क्रान्ति यहाँ सम्पन्न भएको छैन, गणतन्त्र दिगो छैन। गणतन्त्र ल्याउन जनमत सङ्ग्रह गर्नु पर्थ्यो, गणतन्त्र आएको भए चल्थ्यो। विश्वमा सबभन्दा राम्रो सिस्टम गणतन्त्र हो। नेपालमा यो आउन पाएन। ल्याउने तरिका कि क्रान्ति कि जनमत सङ्ग्रह, त्यो भएन। र जनताको छोरो हुनुको नातामा मुलुक चलाउने एउटा महत्त्वाकांक्षा राखेको मुकुन्द घिमिरे मिल्यो पर्यो, जनताले जिते भने राष्ट्रपति भएर मुलुकलाई चाहिँ नि चलाउन पनि म तयार भएर 15-20 वर्षदेखि अभियानमा छु। आफ्नो एक्लै भए पनि, एक्लो बृहस्पति भए पनि, सेटेलाइट नभए पनि म आफ्नो अभियानमा कटिबद्ध भएर लागेको छु। तर गणतन्त्र यो तरिकाले आउँदैन। यो आयो भनिएको छ, यो उपन्यास संविधान लागू हुँदैन। अब मधेसीलाई भड्काउने फेरि खेल सुरु भइसक्यो। मधेसको चाहिँ नाउँ मात्रैको स्थानीय 2 नम्बरको सरकारलाई भत्काउने, मधेसीलाई उत्तेजित गराउने, फेरि आन्दोलनको माहौल बनाउने, हिंसा चर्काउने, अनि त्यसको निउमा फेरि नाकाबन्दीसम्मको स्थिति बनाएर काठमाडौँमा देखाउन मात्रै ल्याइएको उपन्यास संविधान जलाउने, यो दिशामा नेताहरू केही सेटिङमा होलान् भन्ने मेरो आशंका छ। राजनीतिको कुरा यो भयो र म यसलाई बदल्न आफै राष्ट्रिय गणतन्त्र पार्टी खोल्ने, अरू अरू चुनावमा उठ्ने र जनताको बलद्वारा आउने चुनावहरूमा एक खालको पिसफुल्ली बुथ क्याप्चर लहर आउँछ। 15 सालमा बीपीलाई लहर आएको थियो, मदन भण्डारीको अन्त्य पछाडि 54-56 सालमा एमालेको लहर आएको थियो, पार्टी फुटाएर हराइयो। पछिल्लोचोटि माओवादीको 64 सालमा लुट फिल्म हाउसफुल चलेको थियो। पछि गोर्खाका भट्टराईले एटिएम फिल्म अर्को ल्याए, एटिएम र लुट आपसमा मिलेर अहिले फेरि एमालेकै भूत फिल्म फेरि चलेको छ। यस्तो समाजले हिरो खोजिरहेको बेलामा अब चाहिँ एउटा लामो क्युमा मुकुन्द घिमिरे हुनको नातामा मेरो राष्ट्रिय गणतन्त्र पार्टीलाई जनताले चाहिँ अघि बढाउनेछन् भन्ने मेरो सङ्कल्प, योजना, आशा र विश्वास हो। र अहिले म जुन फेसबुक लाइभमा आएँ, यसमा चाहिँ खास गरी सामाजिक सञ्जाल दुरुपयोग भइरहेकोमा मलाई चिन्ता लागेको। असल मान्छे सक्रिय नहुँदा खराब मान्छेहरूले त्यहाँ सामाजिक सञ्जालमा ध्वनि प्रदूषण गरिराखेकोले म आफै एउटा ब्याकग्राउन्ड सहितको मान्छे हुँ। म मिडियाबाट आएर मिडियाबाट अस्ताउने पानी फोके मान्छे होइन। मैले चाहिँ नि जनताको हेडक्वार्टर, पब्लिक हेडक्वार्टर रत्न पार्कमा एक दशकसम्म लाखौँ लाख जनताको ड्युटी बसेर उनीहरूका हर जिज्ञासा समाधान गरेर शान्तिको एउटा आइडिया पेस गरेको मान्छे हुँ। अहिले भएको पनि त्यही छ, खालि चाहिँ नि मेरो आइडिया अरूले अपहरण गरे, म चाहिँ साँची किनाराको रमिते मात्रै भएँ। र त्यो ब्याकग्राउन्डसहित अहिले म आकाशमा मेघ गर्जे जस्तो कम्प्युटरको दुनियाँमा चम्किरहेको छु। र खास गरी सङ्कटकालमा शान्तिका लागि त्यत्रो अभियान, त्यत्रो इन्जिनियरिङको योग्यतासहित म गर्छु। केही मान्छेहरू अहिले चाहिँ नि विदेशबाट आएर विदेशी नागरिकता लिएकाहरू, त्यति बेला सङ्कटकालमा चाहिँ नि नेपालबाट एउटी आइमाई लिएर अमेरिका भएकाहरू, उहाँ फरियाले चाहिँ नि मुख छोपेर सास नफेरी सुत्थे, शान्तिको लागि एउटा शब्द बोलेनन्। पछि फेरि उताबाट अर्की महिला लिएर नेपालमा आएर मेरो मामलामा, मेरो देशमा मेरा जनता भड्काउने, अर्काको संवेदनशीलतामा खेल्ने, यो गरेर केही मान्छेले सामाजिक सञ्जालमा प्रदूषण सिर्जना गरेको हुनाले त्यसलाई सफाइ गर्ने खालको चट्याङ पार्न दुनियाँको ध्यान आकर्षण मैले गरिरहेको छु। र मेरो मामलामा मलाई काम गर्न दिनु, म जे भए पनि नेपाली हुँ, मेरा मान्छे उनीहरूलाई भड्काउने कुनै अधिकार छैन। र त्यो ओछ्यानको मामलालाई राष्ट्रियकरण किन गर्ने? बलात्कार अरे, कसलाई साँची राखेर कसले कसलाई के गर्यो? त्यो बलात्कार भन्ने विषय, त्यो ओछ्यानको विषय राष्ट्रिय इस्यु बनाउने, ठगी अरे, जनता जनता बिचको झैझगडा साधारण पुलिसले गर्ने काम मिडियामा लगेर मेन पावरको टेलिभिजन तस्करहरूले चलाएको टेलिभिजनमा हाँक्ने, तिनीहरूप्रति मेरो चाहिने विरोध छ। अरू केही पात्रहरू सङ्कटकालमा मैले रत्न पार्क केन्द्र बनाएर त्यत्रो गतिविधि गरेको लाखौँ मान्छेलाई थाहा छ। उनीहरू टेलिभिजनमा जोक गरेर बस्थे, युट्युब आयो, न्यू मिडिया आयो, जोक चल्न छोड्यो। त्यसपछि उनीहरू अरब जाने स्थिति भइसक्यो। अरब गएर गैँती बेल्चा आफै हान्ने बेलामा यहाँ सुँगुर पाल्दा पनि भात खान नपाएपछि सबै अरबेलाई फकाएर भावुक मान्छेहरूलाई, कलेजोमा चाहिने ट्युमर जमेकाहरूलाई, ठुलो कलेजो मात्रै भएका मान्छेहरूलाई कन्भिन्स गरेर बोरामा पैसा ल्याएर सामूहिक बस्तीका नाउँमा घरमा घर जोडेर, ओछ्यानमा ओछ्यान जोडेर भोलि चाहिँ नि त्यो विकृतिको अखाडा हुनसक्छ। त्यस्तो बनाएर राष्ट्रिय प्राथमिकता के हो त्यता खर्च गर्नुपर्ने जनताका पैसा त्यो दुरुपयोग भएको छ भन्ने मलाई लाग्छ। अर्का थरीहरू आविष्कार भनेका छन्, नेपालको चेतना, नेपालको चाहिँ नि सुख सुविधा बाट के आविष्कार हुनसक्छ? यहाँ एउटा जाँडको मोर्चा पनि हामीले बनाउन सक्दैनौँ। पशुपतिका बाँदरले एउटा मकैको घोघो पनि आविष्कार गर्न सक्दैन। नासाका त्यत्रा वैज्ञानिकहरू हेरेका हेरै भएका छन्, नेपालबाट कुनै केही तत्काल आविष्कार हुन सक्दैन। अमेरिकाले बनाएको ड्रोन देखाइएको छ, के त्यो हाम्रो आविष्कार हो? पाकिस्तानको आकाशमा ड्युटी बसिरहेको ड्रोन चोरी हो, यहाँ कसरी देखाउँछ भने? वायरलेस फोन अमेरिकी प्रविधि हो, यहाँ पँधेराका केही सस्ता मान्छेले पत्याए भन्दैमा त्यो आविष्कार हुन सक्दैन। र आविष्कारको नाममा विदेशी नागरिकले उठ्ती पुर्ती गरेकोमा पनि मलाई चित्त बुझेको छैन। समाजसेवाको काम गर्नुपर्छ नि हामी आफै गर्छौँ। मुकुन्द इन्दिरा फाउन्डेसन बनाउने मेरो पनि योजना छ। इन्दिरा त हुनेवाली बाहुनी हो, अब कहाँ छिन्, को हुन्, ठुलो निधार भएकी, उच्ची चुच्ची, धर्मकर्म रुचि भएकी, यस्ती पात्रको म खोजीमा पनि छु। र कतिले भन्छन् अब बेलै बितो रेलै छुटिगयो कि भन्ने पनि छन्। अब भर्खर म 39 को भए, हिन्दी फिल्मका डान्सर सलमान खान 52-53 वर्ष भए, अझै चाहिँ इन्डियाभरि प्यारा छन्। लाखौँ युवतीहरू उनलाई सपनामा देख्न पाइयोस् भनेर छातीमा हात राखेर सुत्छन्। मेरो बेला बितिहालेको छैन। कृष्णप्रसाद भट्टराई जस्तो अपुताली परिहाल्ने बेला भएको छैन। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीले त्यही बेला पनि 38 वर्षमा बिहा गर्नुभएको, अहिले त 50 जस्तो हो त्यो। पूर्व प्रधानमन्त्री क्यारे शेरबहादुर देउवाले 48 वर्षमा बिहे गर्नुभएको, अहिले उनको छोरो टोल थर्काउँदै हिँड्छ। अब सानैमा बिहे गर्ने त अब गोठाला खेताला कमाराहरूलाई कमारी चाहिन्छ, बिना तलबकी उनीहरूले गर्ने हो। म सानैमा थाङ्नु बेरेर मुकुन्दे भन्ने एउटा राष्ट्रिय परिचय मेरो बन्थेन, त्यसैले मैले यो त्याग गरेको छु। तर अब चाहिँ अब मङ्सिर समयमा चाहिँ पात्र, उपयुक्त पात्र खोजेर मुकुन्देको जन्ते बाख्रो खान भनेर दुनियाँ दाँत तिखारेर बसेका छन्। युवराज दिपेन्द्रको बिहे खान नपाएका मान्छेलाई मुकुन्द इन्दिराको बिहे खाने रहर छ, आशीर्वाद छ। अब सबैले यो मेन पावरको त्यो उपयुक्त एकजना मेन पावर र चाहिँ आर्थिक तयारी समानान्तर हिसाबले गरेर अब मङ्सिरमा चाहिँ मुकुन्द इन्दिराको बिहे खानुपर्छ। यसमा सबैले मलाई ठोस मद्दत पनि गर्नु पर्यो। मुकुन्द इन्दिरा फाउन्डेसन बनाउने भनेको मैले त्यहीँबाट हो। र खास गरी मेरो अहिलेको अवस्था भनेको यो तिन चारवटा कुरा मैले ब्यालेन्स गर्न सकेको छैन। सरस्वती धन ज्ञानकी देवी मेरा मुखमा रमाएकी छिन्। प्रधानमन्त्री ओलीले उखान हान्नुहुन्छ, उहाँ बल्ल बल्ल अर्को साल तेस्रो चौथो सालमा डल्ला हाने भन्नुहुन्छ। मैले कैयौँ साल अगाडि खेलकुद हाम्रो प्राथमिकता होइन, क्रिकेटको मुङ्ग्रो बजाउन आवश्यक छैन, गेडो हुत्याउन आवश्यक छैन, फुटबलका लात्ती भकुन्डालाई मिडियामा देखाउन आवश्यक छैन भनेर मैले उहिलेदेखि भनिआएको हुँ। त्यो स्थापित भयो। प्रधानमन्त्रीज्यूले डल्ला फ्याँकेको जो भन्नुभयो त्यसमा म खुसी छु। प्रधानमन्त्रीज्यू उखान हान्नुहुन्छ, म दर्शन बोल्छु। सरस्वती मेरा ओठमा त्यसरी रमाएकी छिन्, तर धनकी देवी लक्ष्मी लाटो कोसेरमा चढेर उड्छिन्। कुन लाटा मूर्खसँग कहाँ छ पैसा, मसँग भएन। बलकी देवी, बैंसकी देवी काली कहाँ छिन्? यी तिनटी दिदी बहिनी देवीहरू चाहिँ नि सौता सौता नभइदिउन्, दिदी बहिनी भएर मिलाएर मेरो चाहिँ नि अभियान अगाडि बढोस्। यसमा दुनियाँले मलाई ठोस सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह छ। र यो समसामयिक राजनीतिमा मैले भोलिको जनताको भविष्य सुरक्षित गर्न मुकुन्द ल्यान्डको प्रस्ताव गरेको छु। यो देशको नाउँ बदल्ने, नेपाल भन्ने कुन देउताको नामबाट भयो? भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूका नामबाट भयो कि केबाट भयो? त्यसको नाम बदल्नुपर्छ। यो देशको नाउँ जनतालाई सुख दिने, समाजवादको ग्यारेन्टी गर्ने स्विजरल्यान्ड जस्तै मुकुन्द ल्यान्ड, भगवान् कृष्णको नाम पनि हो मुकुन्द। संयोगले म अभियन्ताको नाम काम गर्न झन् सजिलो हुन्छ। यो देशको नाम मुकुन्द ल्यान्ड बनाऊ। यो देशको राजधानीको नाउँ काष्ठमण्डप भुइँचालाले भत्काएपछि अन्तर्राष्ट्रिय मन्दिर पशुपतिनाथको नाउँमा पशुपतिनगर बनाऊ राजधानीको नाम। र हाम्रो हिमालय भारतका नापी विभागका महानिर्देशक सर जर्ज एभरेस्टको नाउँमा दर्ता भएको डाँडो माउन्ट एभरेस्टको नाउँ हाम्रा भगवान् शिव शङ्करका नाउँमा संकरमाथा हिमालय राखौँ। र मैले काम गरेको त्यो पार्क राजाले आफ्नी
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।